मिडिया हेरेर बसिरहनु हुने सम्पूर्ण दर्शकवृन्दलाई म नमस्कार गर्न चाहन्छु है। हामी पहाडको विभिन्न स्कुलको शिक्षक शिक्षिकाहरू हौँ। विशेष गरिकन अब तपाईँहरूलाई आजको विषय भन्नुभन्दा पहिला धेरै वर्षको इतिहास नै भन्नुपर्ने हुन्छ है। र मेरो भन्नुपर्दा चाहिँ म जनार्दन कोइराला, म मामरिङ तोर्योक उच्चतर माध्यमिक विद्यालयको शिक्षक हुँ। 2013भन्दा अगाडि उक्त स्कुलमा अनि पहाडको विभिन्न स्कुलहरूमा टिचरहरू फटाफट रिटायर हुनुहुँदै थियो है। उक्त समयमा ग्रामीण शिक्षालाई उत्थानको निम्ति अथवा ग्रामीण शिक्षालाई बरकरार राख्नुको निम्ति स्कुलहरूमा शिक्षा, यो दार्जिलिङ पहाडमा शिक्षाको गरिमालाई बचाइराख्नको निम्ति स्कुलहरूमा शिक्षकहरूको कुनै पनि नियुक्ति प्रक्रिया नहुँदाखेरि स्कुलको विषयहरू पढाउनको निम्ति स्कुलको गाउँको स्कुलहरूकोमा शिक्षकहरूको खाँचो हुँदाखेरि उक्त स्कुलको नानीहरूको अभिभावक साथै स्कुलको म्यानेजिङ कमिटी साथै स्कुलको हेडमास्टर लगायत स्कुल अथोरिटिजले विभिन्न स्कुलहरूमा त्यही गाउँको अथवा कतै बाहिरबाट उक्त विषयमा पढेर गाउँघरमै पढेर बसेको युवाहरूलाई युवतीहरूलाई स्वयंसेवक शिक्षकको रूपमा स्कुलमा नियुक्ति गर्ने काम गरियो। अनि म पनि उक्त स्वयंसेवककै रूपमा मामरिङ तुर्योक उच्चतर माध्यमिक विद्यालयमा एउटा स्वयंसेवकको रूपमा प्रवेश गरेँ। हाम्रो सबै जति पनि उपस्थित सर गुरुआमाहरू हुनुहुन्छ त्यसरी नै त्यही प्रक्रियाबाट नै स्वयंसेवकको रूपमा स्कुलमा प्रवेश गर्नुभयो है। त्यस पश्चात आफ्नो स्कुलमा आफ्नो विषय पढाउने त त्यो काम हुँदैन थियो। आफ्नो स्कुलको नानीहरूलाई उनीहरूको भविष्य निर्माणको निम्ति शिक्षा दिने क्रम चलि नै रहेको थियो। सँगसँगै हामीलाई हाम्रो आफ्नो पेटको पनि सवाल, आफ्नो परिवार पनि हामीले धान्नुपर्ने हुँदाखेरि चाहिँ हामीले विभिन्न राजनीतिक दललाई, त्यसताकको विभिन्न राजनीतिक दललाई, जिटिए त्यति बेलाको जिटिए चिफ एक्जिक्युटिभलाई साथै स्टेट गभर्मेन्टलाई पनि हामीले हाम्रो स्थायीकरण हुनुपर्छ भनेर हामीले धेरैपल्ट धेरै लामो सङ्घर्ष गऱ्यौँ। जुन सङ्घर्षको कथाहरू पहाडलाई सर्वविदित छ। अनि वर्ष 2019मा हाम्रो भेरिफिकेसन हुने काम भयो। अनि 2019मा नै हामीलाई रेगुलराइज गर्ने काम भयो। त्यस पश्चात हामी ढुक्कसँगले स्कुलहरूमा रेगुलर रूपमा हामीले पढाइरहेका थियौँ। हामीले हाम्रो गर्नुपर्ने, हामीले हाम्रो जुन चाहिँ पहाडको शिक्षालाई जुन बचाउनुपर्छ, पहाडको नानीहरूलाई एउटा राम्रो शिक्षा दिनुपर्छ भनेर आफ्नो आफ्नो विषयमा हामीले पढाइरहेका थियौँ। शैक्षिक गतिविधिहरू हामीले गरिरहेका थियौँ। हुँदाहुँदै अनि त्यही क्रममा हामीले गर्दा गर्दै हामीले काम गर्दा गर्दै हामीले स्कुलमा पढाउँदा पढाउँदै हामीमाथि हामीलाई हाम्रो विरुद्धमा यो नियुक्ति प्रक्रिया ठिक भएन भनेर नदियाको एकजना मान्छे जसको नाम जसमुद्दिन मण्डल हो लगायत पहाडका 14 जना विभिन्न हामी जस्तै शिक्षित तर जसले चाहिँ स्कुलहरूमा कुनै स्कुलमा पनि भोलिन्टियर स्वयंसेवकको सेवा गरेका थिएनन्, उनीहरूले हाम्रो विरुद्ध केस गरे हाइकोर्टमा। त्यो केसको हामीले पनि त्यस सँगसँगै हाम्रो जिटिएले पनि हामी सम्पूर्ण शिक्षकहरू लागेर त्यो केसको हामीले पनि फाइट गरि नै रहेको थियौँ। अनि हाम्रो फाइट थियो लिगल फाइट उहाँहरूसँग थियो, जसको त्यो सँगसँगै हामीलाई यहाँ दार्जिलिङमा विभिन्न किसिमको यो नियुक्ति प्रक्रिया ठिक भएन भनेर एकदम नराम्रो वचन गरेर धेरैजनाले सोसियल मिडियामा हाम्रो शिक्षक जस्तो एउटा गरिमामय पदमा बसेको व्यक्तिहरूलाई, शिक्षिकाहरूलाई विभिन्न किसिमको आरोप आलोचनाहरू लगाइयो, जो चाहिँ हामीले सहेर यत्रो वर्ष हामीले सहेर बसि नै रहेका थियौँ। किनभने हाम्रो काम हो, शिक्षकको काम हो शिक्षा प्रदान गर्नु। सोसियल मिडियामा कसैसँग जो तुच्छ भाषामा बोल्छन् उनीहरूकै भाषामा हामीले जवाब दिन हामीले सकेनौँ, किनभने हामी त्यति त्यो लेभलमा हामी गिर्न नै सक्दैनौँ। हाम्रो त्यो हाम्रो गरिमाले दिँदैन, हाम्रो शिक्षाले दिँदैन।
त्यो हामीलाई विभिन्न लान्छनाहरू लगाइयो, हामीले सही नै रह्यौँ। तर अहिले आएर विगत केही दिन अगाडि त्यो लान्छना लगाउने व्यक्तिमध्ये एकजना व्यक्तिलाई दार्जिलिङमा कुनै एउटा दुर्घटना भएछ, जसको सबै कुरा सबैजनालाई थाहै छ है। ती व्यक्ति न कुनै त्यो हाम्रो केसमा न उनी पिटिसनर हुन्, न उनी हाम्रो केससँग न उनलाई कुनै सरोकार छ र उनले विभिन्न आरोपहरू हामीले सह्यौँ, उनको आरोप पनि हामीले सह्यौँ। फेसबुकमा हामीलाई नाना किसिमको गाली गौलज गरियो, हामीले त्यो सही नै रह्यौँ। तर हामीले कुनै दिन पनि हामीले त्यस्तो तुच्छ भाषामा जवाब दिएनौँ। अनि ती भाइलाई त्यो आक्रमण भयो, जुन कुराको चाहिँ हामीलाई त्यो ठिक लागेन, जुन आक्रमण भयो त्यो हामी त्यसको चाहिँ घोर विरोध गर्छौँ। दार्जिलिङ एउटा शिक्षाको क्षेत्र हो, शिक्षाको हब हो। ब्रिटिसकालीन समयदेखि नै दार्जिलिङलाई एउटा शिक्षाको क्षेत्र भनेर मानिन्छ है। र यो यस्तो क्षेत्रमा त्यस्तो घटना नहुनुपर्ने, त्यसको खण्डन हामी गर्छौँ। र हामीले गर्नुपर्ने काम हो, हामी विद्यार्थीहरूलाई पढाउने काम हो, जसको फलस्वरूप अब अहिले त्यस्ता लान्छनाहरूमा पहाडको शिक्षा खत्तम पार्यो, अहिलेको शिक्षा प्रणालीले अहिलेको शिक्षकहरूले खत्तम पार्यो भन्ने जुन हामीलाई आरोप लाग्दैछ है, त्यो आरोप चाहिँ हामी त्यो आरोपको चाहिँ हामी खण्डन गर्न चाहन्छौँ। किनभने सर्वविदित छ अहिले यो दार्जिलिङको माध्यमिकको रिजल्ट हेर्नुहोस्, कालिम्पोङ स्टेटमा सेकेन्ड आयो। मेरै स्कुलमा जुन जहाँ म कार्यरत गर्छु, मेरै विद्यार्थीले माध्यमिकमा 80% मार्क्स ल्याए मेरो विद्यार्थीले। अनि मेरै एकजना विद्यार्थीले जसलाई हामी पढाउँछौँ उसले नेपालीमा 97 मार्क्स ल्यायो। अनि हाम्रो स्कुलको तपाईँहरूले फेसबुक पेज खोलेर हेर्नुहोस्, मामरिङ तोर्योक हायर सेकेन्ड्री स्कुल, हामीले त्यो स्कुलमा कति योगदान दिइरहेको छौँ, त्यो स्कुलको उत्थानको निम्ति हामीले एउटा ग्रामीण क्षेत्रमा रहेको स्कुललाई हामीले कति चाहिँ योगदान दिएर त्यो स्कुललाई आज कुन कुन ठाउँमा पुर्याइसक्यौँ, त्यो कुराहरू खोजेर तपाईँहरूले हेरिदिनुहोस्। नराम्रो लान्छनामा मात्रै ध्यान नदिनुहोस् भन्ने हामी अपिल गर्न चाहन्छु है। र यहाँ विभिन्न राजनीतिक दलहरूले पनि जो व्यक्तिमाथि आक्रमण भयो त्यो व्यक्तिलाई मैले फन्डिङ गरेको हो भनेर राजनीतिक नेताहरूले वक्तव्य दिएको पनि हामीले सुन्यौँ है। र त्यस्तो कुरामा तपाईँहरूले फन्डिङ नगरेर चाहिँ यो पहाडमा जुन एसएससी छैन, पहाडमा विभिन्न कुराहरूको कमी भइरहेको छ, त्यो कुराहरूको कमीको पूर्ताल गर्ने तपाईँहरूले काम गरिदिनुहोस्। हाम्रो नोकरी खाइदिन्छु, तपाईँहरूको तलब रोकिदिन्छु भन्ने कृपया त्यस्तो खालको निम्न स्तरीय कुरा गरेर आफ्नै छवि तपाईँहरूले बिगार्ने काम नगरिदिनुहोस् भन्ने अपिल गर्दै हामी रिक्वेस्ट गर्न चाहन्छौँ, तपाईँहरू राजनीतिक दलहरू, तपाईँहरू सत्तामा बसेको व्यक्तिहरू, हामी सबै शिक्षक शिक्षिकाहरू मिलेर यो दार्जिलिङको शिक्षालाई अगाडि बढाएर लैजाउँ, अझै राम्रो बनाएर लैजाउँ। कसैको नोकरी खोसेर कसैको परिवार बर्बाद बनाएर तपाईँहरूलाई हासिल हुनेवाला केही पनि छैन। यो हाम्रो शिक्षकको मुद्दालाई एउटा मुद्दालाई लिएर यो मुद्दा तपाईँहरूले त्यसको राजनीतिक रोटी सेक्ने काम चाहिँ कृपया नगरिदिनुहोस् भन्ने हामी अपिल गर्न चाहन्छौँ है। र आज थाना आउनुको विशेष उद्देश्य चाहिँ अब ती भाइलाई, जो भाइमाथि आक्रमण भयो त्यो त्यस्तो अब घटना नहोस् र जो अरू व्यक्तिहरू छन्, 14 जना पिटिसनरहरू छन्, उनीहरूमाथि त्यस्तो खालको आक्रमण नहोस्। उनीहरूसँग हाम्रो लिगल ब्याटल हो, कसैले पनि त्यस्तो खालको कुनै पनि असामाजिक कामहरू त्यस्तो नगरिदिनुहोस्। साथै उनीहरूको सुरक्षाको निम्ति, उहाँहरूको सुरक्षाको निम्ति हामीले आज पुलिसलाई हामीले गुहार लगाएका छौँ है। साथसाथै हामीलाई पनि, हाम्रो पनि कतिजना शिक्षक शिक्षिकाहरू डराइरहेका छन्, हामीमाथि पनि त्यस्तो खालको आक्रमण हुनसक्छ भनेर डराइरहनु भएको छ हामी विषयमा। र त्यही विषयमा नै आज हामीले पुलिसमा उहाँलाई भेटेर, अधिकारीलाई भेटेर हामीले ज्ञापन पत्र चढाएका हौँ।
यो त तपाईँहरूको जुडिसियल म्याटर भइसक्यो, अलरेडी आरोपी पनि पक्राउ परिसक्यो। अब तपाईँहरूले किन यति ढिलो दिनुभयो? अनि यो त जुडिसियल म्याटर भइसक्यो नि त होइन?
हामीलाई थाहा छ जुडिसियल म्याटर हो भनेर नै हामी यत्रो वर्ष हामी चुप लगाएर बसेका हौँ। हामीले सब जुडिस म्याटरमा हामी कोही पनि अरू मान्छे बाटो हुने कामै छैन भनेर हामी चुप लगाएर बसिरहेको हौँ। कोर्टले आफ्नो काम गरिरहेको थियो। आज हामी यहाँ आउनुको कारण चाहिँ हामी त विभिन्न स्कुलमा कार्यरत छौँ नि त, हामी त्यहाँ त नानीहरूलाई पढाउनु शिक्षा हामी त पढाउनु पर्छ स्कुलमा गएर। हामी यहाँनिर आएर यो थानामा उयो गर्ने, कोर्ट धाउने कि टिचरले स्कुलमा पढाओस् कि गरिरहनु पर्ने थियो। तर अहिले चाहिँ जुन चाहिँ जिटिएले पनि स्टेट गभर्मेन्टले पनि छुट्टी स्कुलहरूमा छुट्टीको जुन चाहिँ घोषणा गरेको छ, जुन चाहिँ नोटिफिकेसन गरेको छ, अनि त्यही छुट्टीमा सबैजना हामी भेला भएर स्कुलमा अहिले जानु पर्दैन, स्कुल छुट्टी छ, त्यही भएर नै हामीले यो समयमा चाहिँ छुट्टीको समयमा चाहिँ हामीले यो कार्य गर्न आएका हौँ।
जुन तपाईँहरूले मेमोरेन्डम दिनुभएको छ यसमा मेन उल्लेख चाहिँ के गर्नुभएको छ?
यसमा सब्जेक्ट लेखिएको छ, mass appeal for police intervention to stop derogatory instigating political statement with vested plan to influence the ongoing case WPA 1089 of 2023 Jasumuddin Mandal and others versus Government of West Bengal at on At Honourable High Court of Calcutta by the political leaders and their agents. कुनै पनि राजनीतिक दलले यो मुद्दामाथि, यो जुन चाहिँ शिक्षकको मुद्दामाथि कुनै पनि व्यक्ति विशेषले, कुनै पनि पोलिटिकल पार्टीको एजेन्टले यसलाई राजनीतिकरण नगरिदिया जाओस् भन्ने हाम्रो अपिल हो।
अब समय हो तपाईहरूको सङ्गीत र कलाको सपना पुरा गर्ने। Root to Wings, a school for contemporary music and art. Root to Wings Lebong Nalban गाउँमा एडमिसन सुरु भइसकेको छ। यहाँ guitar, piano, violin, drums, Indian vocal साथै फाइन आर्ट सिकाउने गर्छ। साथै तपाईहरूले पिक एन्ड ड्रप सर्भिसको पनि सुविधा लिन सक्नुहुनेछ। हाम्रो अनुभवी शिक्षकहरूको मार्गदर्शनमा सङ्गीत र कलाको नयाँ उचाइ हासिल गर्नुहोस्। साना साना बालकहरूदेखि युवाहरूसम्म सबैका लागि उपयुक्त कोर्सहरू यहाँ गराइन्छ। तपाईँ पनि सामेल हुनुहोस् कला र सङ्गीतको यो अद्भुत यात्रामा। आजै नाम दर्ता गर्नुहोस् रुट टु विङ्स, जहाँ तपाईँको सृजनशीलता उडान भर्छ।